ल साथीहरू, हामी चाहिँ हस्पिटल पनि पुगेर आयौँ। हस्पिटल चाहिँ गएको र यहाँनिर एक बारी मासु बोकेर आएको छ मेरो बुढीले चाहिँ। मेरो बुढीलाई यस्तो साथीहरू हेरिदिनु त, मेरो बुढीलाई ताप्लेजुङमा यस्तो टलल घाम लागेको बेलामा यति धेरै जाडो हुन्छ क्या, हो नि होइन बुढे? जाडो हुन्छ। ल हामी चाहिँ गरम आइसक्यौँ। अब यति धेरै घाम लागिरहेछ, म चाहिँ आज मात्रै फिल गर्दैछु यत्रो ठुलो घाम लागेको चाहिँ। अब खाना बनाउने हो।
साह्रो ठुलो लाग्यो।
अब खाना बनाउने हो, खाना बनाएर खाने हो। दुध तातेर के भइसक्यो होला, मैले अघि दुध तताएर गएको थिएँ साथीहरू, भित्र बिजोग भयो होला हो।
त सुतेर पनि
ओहो धन्न नि हो, मजाको भइरहेको छ अब।
आधी भएछ।
के को आदि हुन्थ्यो, अलिकति एक केस पनि घटेको छैन है,
ए सानो थियो अनि बल्ल उम्लिनै लाग्यो होला 12 घन्टा।
अन्त उम्लिँदै रहेछ। ल साथीहरू, मैले एक डब्बी दुध आज होइन ल्याएको थिएँ, अनि दुध तताइ राखेर हामी हस्पिटल गएको। हस्पिटलमा त फोटोसोटो पनि मैले भिडियो पनि गरिनँ, बुढीको सबै चेकअप गरेको। अनि मेरो त यस्तो साह्रो दुखो, खै त घोचेको ठाउँ, ब्लड टेस्ट गरेको, खै छैन।
मेरो दुखेन भने उयो दुख्दैन रहेछ त भनेको, दुख्नु पर्ने यत्रो ठुलो सिरिन्ज हो भन्दै थियो।
यी साथीहरू यस्तो सिरिन्जले यस्तो घाउ भएको छ, तर पनि दुखेन अरे। यो समात त मेरो हेर्नु कस्तो भएको रहेछ। मैले पनि आज होल बडी सबै चेक गराएँ साथीहरू। मैले चाहिँ भिडियो एक्सरे पनि गरेँ, दुईपट्टि नै स्टोन रहेछ मेरो चाहिँ। अनि तपाईँको फ्याटी लिभर पनि रहेछ, लिभरमा फ्याट जमेर होइन। यहाँ देखाउ त बुढी, हेर्नु नि त साथीहरू, यत्रो सुन्निरहेछ, यत्रो सुन्निरहेछ, यस्तो दुखो नि मेरो त,
अम्म खै तपाईँको त सुन्निने गरी भएछ। यो होइन, यो 5 ml निकाल्ने अरे कि, त्यही भएर ठुलो सिरिन्ज भन्दै थियो।
यस्तो दुखो, कस्तो साह्रो दुखो नि। त्यो सबै होल बडी सबै चेक गराएको साथीहरू, 6-6 महिनामा चेक गर्नुपर्छ भनेर।
तर मलाई त दुख्नै दुखेन।
अनि मैले पनि चेक गराएँ, मेरो बुढीलाई पनि चेक गराएँ,
उहिले बिएनसीमा पनि एकजनालाई त्यस्तै थियो, थाहा नै नपाई निकाल्थ्यो।
निकाल्दै है। ल कसैको हात हल्का हुन्छ अरे नि त, कसैको हात गरम हुन्छ, त्यो गरमभित्र पऱ्यो।
होइन, तर अनि एकजनाले नै गरेको, तपाईँलाई कसरी दुख्यो? अनि मैले कसैलाई हल्लाउँदा दुख्छ, हल्लियो भने पनि दुख्छ होला भने होइन, मलाई त दुखेन भनेको छक्क पऱ्यो त्यो सिस्टर।
मेरो दुख्ने मासु भएर अन्त
सिस्टर त होला नि के हो।
ल साथीहरू यस्तै छ अब जिन्दगानीमा। मलाई चाहिँ आज रिङ्गाटा अत्याधिक धेरै चलिरहेको थियो साथीहरू। मेरो प्रेसर पनि अलिकति कम कम भएछ होइन, प्रेसर पनि डाउन भएछ, प्रेसर पनि चेक गराएँ। अब भोलि पनि गएर फेरि एकचोटि प्रेसर चेक गराउँछु। के भएर प्रेसर डाउन भइरहेछ क्या, सायद त निन्द्रा नपुगेर हो कि जस्तो लागिरहेछ आज मलाई। किनभने म आज जम्मा जम्मी 5 घन्टा मात्रै सुतेको छु साथीहरू, 5 घन्टा, जम्मा जम्मी 5 घन्टा। वाउ साथीहरू यतापट्टि हेरिदिनु त, आम्बो क्या बबाल, क्या क्लिन होइन, क्या क्लिन। अनि यो माथिको निलो आकाश क्या क्लिन भइरहेछ साथीहरू। ल